सबैजना भाइहरूलाई विशेष गरेर आज गणतन्त्र दिवस थाहा छ है हजुरहरूलाई। गणतन्त्र दिवसको शुभकामना सबैभन्दा पहिला सबैजनालाई।
धन्यवाद।
आराम कुशल हुनुहुन्छ? अब म एउटै प्रश्न गर्छु तपाईँहरू जस्तो युवालाई, हाम्रो देशमा गणतन्त्र आएको अब 17 वर्ष पुगेर 18 वर्ष लाग्यो राज संस्था हटेको। हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न कसैले। कसैले राष्ट्रपति को हुनुहुन्छ अहिले? तपाईँहरू त विद्यार्थी हुनुहुन्छ पक्कै,
शेरबहादुर देउवा। शेरबहादुर होइन, ठ्याक्कै थाहा भएन मलाई। तर
थाहा भएन। अब तपाईँहरू युवा हुनुहुन्छ विशेष गरेर होइन, विद्यार्थी हुनुहुन्छ, सायद कलेज पढ्दै हुनुहुन्छ सबैजना। अलिक धेरैजसो विद्यार्थी र आम मानिसलाई यो देशमा अहिले राष्ट्रपतिको नाम थाहा हुँदैन, प्रधानमन्त्रीको नाम थाहा हुँदैन, विशेष कारण किन होला भन्नुहोस् त? कसैले किन थाहा हुँदैन?
अब त्यो राष्ट्रपतिले
राम्रो राम्रो काम नगरेर होला, यो डेभलप नगरेर।
भ्रष्टाचार बढेर
अलिकति यता आइदिनु।
तिनीहरूको नाम याद राख्ने गर्ने कुरै गरेको छैन तिनीहरूले केही नि।
पहिला राजाहरू जस्तै अब डेभलप गर्नेहरू केही कुरा गरेको छैन।
भ्रष्टाचार मात्रै भएको छ।
ए, विशेष गरेर त्यो कारणले पनि अलिकति प्रधानमन्त्री, राष्ट्रपति या भने पार्टीका शीर्ष नेताको नाम थाहा नभएको हो। तपाईँहरूलाई कस्तो लाग्छ, राज संस्था ठिक छ कि यो व्यवस्था ठिक छ? गणतन्त्र ठिक छ कि राज संस्था ठिक छ?
ठिक त अब गणतन्त्र नै होला, तर राम्रो उतो चाहिँ चाहियो नेताहरू।
ठिक छ, तपाईँहरू जस्तो युवाले अलिकति राजनीतिक चेतना पनि राख्नुपर्छ। हाम्रो देशको प्रधानमन्त्रीको नाम त थाहा छ नि तपाईँहरूलाई?
ओली होइन, केपी ओली होइन कि केपी ओली हो जस्तो लाग्यो,
सरेको जस्तो लाग्यो, शेरबहादुर होला
प्रधानमन्त्री,
प्राइम मिनिस्टर होइन के हो?
केपी ओली जस्तो लाग्यो त, केपी ओली जस्तो लाग्यो,
प्राइम मिनिस्टर। ठिक छ।
केपी ओली नै होला।
अब तपाईँहरूले भनेपछि हाम्रो देशको धेरैजसो युवाहरूलाई प्रधानमन्त्री, राष्ट्रपति, हामी तपाईँहरू बस्ने एक नम्बर प्रदेश, यो प्रदेशको मुख्यमन्त्री, हाम्रो स्थानीय तहका वडा प्रतिनिधि, जनप्रतिनिधि, मेयरको नामसम्म पनि थाहा नहुनु भनेको चाहिँ विशेष गरेर अघि तपाईँले भन्नुहुँदै थियो हाम्रो देशको नेताहरूले सम्झिन लायक काम गर्नु भएन, त्यही भएर थाहा नभएको हो। जाँदा जाँदा के भन्नुहुन्छ, एकजनाले भनिदिनुहोस् न, सन्देश छोडिदिनुहोस् न तपाईँहरू जस्तो युवाहरूलाई यो देशको लागि के गर्नु पर्ला, कोही बोल्नुहुन्छ?
अब बालेन शाह, हर्क साम्पाङहरू जस्तै नेताहरूलाई चुन्नुपर्छ अनि के भरे डेभलप गर्नुपर्छ देशलाई सबजना मिलेरै। के भरे अब बाहिर विदेशमा गएर पनि स्किलहरू डेभलप गरेर फेरि फर्केर नेपाललाई के भरे डेभलप गर्नुपर्छ, सघाउनुपर्छ भन्न चाहन्छु।
त्यसो भन्न चाहनुहुन्छ।
हजुर।
हजुरहरूलाई विशेष धन्यवाद छ, आफ्नो जति आयो तपाईँहरूलाई, जति जान्नु भएको छ त्यति कुरा राखिदिनु भएको छ। आगामी दिनमा तपाईँहरू जस्तो युवाहरू पनि देश निर्माणमा यसो जोडिनु होला। धन्यवाद छ, नमस्कार। हजुरहरू नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार म्याम, भन्न।
हजुरलाई गणतन्त्र दिवसको शुभकामना।
धन्यवाद, धन्यवाद।
मैले तपाईँहरूलाई आज एउटा मात्रै प्रश्न गर्दैछु, मलाई आज एउटा प्रश्नको उत्तर दिनुहोस् कि हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
के बिर्स्यो अहिले त।
बिर्सिनु भयो। हजुरलाई पनि नमस्कार छ। तपाईँले
के पो हो, मैले बिर्सेँ,
हाम्रो देशको राष्ट्रपतिको नाम
कन्फ्युजै भयो मैले पनि आएन भाइ।
कन्फ्युज हुनुभयो।
के पो नाम आउँथ्यो, अहिले नि बिर्सिगएँ।
धन्यवाद छ प्रतिक्रियाको लागि, धन्यवाद हजुर, नमस्कार। नमस्कार दाजु, टेम्पो चलाउनुहुन्छ?
नमस्कार। हजुर।
आज विशेष गणतन्त्र दिन, गणतन्त्र दिवसको तपाईँलाई शुभकामना छ।
हजुर। हवस्, धन्यवाद।
तपाईँलाई म एउटा दुईवटा प्रश्न मात्रै गर्छु, जेनरल साधारण प्रश्न, तपाईँले जस्तो आउँछ त्यस्तै भन्नु होला है।
हजुर, भन्नु। हजुर।
वर्तमान राष्ट्रपतिको नाम तपाईँले भनिदिनुहोस् न।
वर्तमान राष्ट्रपतिको नाम त रामचन्द्र पौडेल।
केपी ओली। रामचन्द्र पौडेल।
हजुर।
राज संस्था ठिक थियो कि गणतन्त्र ठिक थियो तपाईँलाई?
गणतन्त्र नै ठिक हो।
गणतन्त्र ठिक छ।
हजुर।
तपाईँलाई विचारको लागि धन्यवाद छ। त्यस्तै गरेर यताभित्र हुनुहुन्छ, म केही सोधिनँ।
हवस्, धन्यवाद।
दाजु नमस्कार,
नमस्कार,
गणतन्त्र दिवसको शुभकामना।
धन्यवाद।
म केही प्रश्न मात्रै सोध्दैछु, तपाईँलाई आएको उत्तर दिनुहोस् है।
हजुर,
यो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
राष्ट्रपतिको के पो थियो, बिर्सित सकेँ मैले त।
आएन।
हजुर, रामचन्द्र के
मतलब राष्ट्रपतिको नाम पनि हामीलाई कन्फ्युज हुनुको कारण चाहिँ के छ, कन्फ्युज हुन्छ नि नागरिक अहिले।
हजुर, अब
पहिले राजाको पालामा त राजाको नाम त फ्याटो फ्याटो भन्थे, अहिले गणतन्त्रमा राष्ट्रपतिको नाम
यस्तो अब तपाईँको बदलिरहन्छ, त्यही भएर पनि हुनसक्छ।
हो।
हजुर।
धन्यवाद छ हजुर। नमस्कार दाजु, म केही प्रश्न सोध्दैछु आज विशेष गणतन्त्र दिवसको शुभकामना हजुरलाई।
नमस्कार। तपाईँलाई पनि त्यस्तै।
म एक दुईवटा प्रश्न मात्रै गर्छु है हजुर।
ए जति गर्नु नि दिनभरि गरे नि मेरो काम फुर्सदै छ।
हाम्रो देशको राष्ट्रपतिको नाम बताइदिनुहोस् त।
त्यही चुतिया केपी ओली।
केपी ओली। तपाईँलाई राज संस्था ठिक थियो कि गणतन्त्र
मलाई राजतन्त्रै ठिक लाग्न थाल्यो अब चाहिँ।
ठिक लाग्न थाल्यो? त्यस्तै गरेर धन्यवाद छ। के विचार राखिदिनु भएको छ? आज विशेष गणतन्त्र दिवसको दिन के को प्रश्न सोध्दैछु हुनुहुन्छ, केही बोलिदिनुहुन्छ?
हजुर,
गणतन्त्र दिवसको शुभकामना।
धन्यवाद हजुरलाई नि।
मैले आज एउटा मात्रै प्रश्न गर्दैछु, विशेष गणतन्त्र दिवस परेको हुनाले हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न तपाईँले।
हजुर भन्नुहोस्। राष्ट्रपतिको नाम केपी ओली, केपी ओली शर्मा।
हजुर, केपी ओली। हजुर
एकदम उहाँ खत्तम मान्छे हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ देश चलाउन अहिले सक्नुभएको छैन।
हजुर
बालेन शाह जस्तै युवा आउनुभयो भने चाहिँ अनि हर्क साम्पाङ जस्तै युवा आउनुभयो भने चाहिँ हामीलाई देश बन्छ भन्ने आशा धेरै छ।
अँ हजुर
अरू त जनताहरूले पनि धेरै चाहेको छन् हर्क साम्पाङ बालेन भन्ने युवालाई।
अँ अँ
अब म पनि यति भन्दै मेरो मनमा लागेको कुराहरू भनिसकेको छु। मलाई पनि बालेन शाह र अब हर्क साम्पाङ चाहिँ एकदम ग्रिन सिटी बनाउने योजनामा हुनुहुन्छ।
हजुर,
हजुर, अब यति भन्दै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद। नमस्कार नानीहरू, नमस्कार।
नमस्कार।
म तपाईँहरूलाई एउटा प्रश्न गर्छु है। आज गणतन्त्र दिवस, तपाईँहरूलाई शुभकामना छ। हाम्रो देशको राष्ट्रपतिको नाम भन्नुहोस् त।
ओइ थाहा छ? के हो है? थाहा छैन।
थाहा छैन। तपाईँ हाम्रो देशको राष्ट्रपतिको नाम भन्नुहोस्।
हजुर, थाहा छैन त।
थाहा छैन। तपाईँलाई
मलाई त झन् थाहा छैन, भर्खर इन्डियाबाट त आएको म।
थाहा छैन। हस्, धन्यवाद हजुर, प्रतिक्रिया दिनुभएको छ, सबैजनालाई धन्यवाद।
हुन्छ, धन्यवाद।
ल, गणतन्त्र दिवसको शुभकामना है सबैजनालाई। उहाँ बुनुलाई थाहा छ
के पनि थाहा छैन हामीलाई।
राष्ट्रपतिको नाम? थाहा छ?
अह, हामी कसैलाई थाहा छैन।
थाहा छैन, थाहा छैन। हस्, धन्यवाद हजुर। यसरी विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयमा कम्तीमा राष्ट्रपतिको नाम चाहिँ सिकाउनुपर्छ भन्ने लाग्छ। हाम्रो सर हुनुहुन्छ, नमस्कार हजुर, गणतन्त्र दिवसको शुभकामना।
हुन्छ, हजुरलाई धन्यवाद।
म आज एउटा मात्रै प्रश्न गर्दैछु, विशेष गणतन्त्र दिवस परेको हुनाले। तपाईँ त अब एज अ नगर प्रहरी पनि हुनुहुन्छ, हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् त। थाहा भएन?
हजुर
थाहा नहुन पाइन्छ, त्यो तपाईँको मिस्टेक होइन, होइन?
हजुर।
ल धन्यवाद छ। यस्तै गरेर यहाँनिर हाम्रो गरिखाने दाजुहरू हुनुहुन्छ। दाजु नमस्कार, गणतन्त्र दिवसको शुभकामना हजुरलाई।
हजुर नमस्कार। हजुरलाई पनि शुभकामना।
मैले आज एउटै मात्रै प्रश्न गर्दैछु, विशेष गणतन्त्र दिवस परेको हुनाले हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
हजुर, हाम्रो देशको राष्ट्रपतिको नाम अहिलेको
कन्फ्युज हुनुभयो?
हजुर
ल ठिक छ। यहाँ त तपाईँ
अहिलेको कङ्ग्रेसको होला होइन राष्ट्रपति?
हजुर, तपाईँ त अब गरिखाने मान्छेमा पर्नुहुन्छ होइन? विशेष तपाईँहरूकै लागि भनेर यो देशमा गणतन्त्र आए पनि भन्छन् होइन?
हजुर हजुर, ए विद्यादेवी भण्डारी होइन? हजुर हजुर,
तपाईँलाई राज संस्था ठिक छ कि गणतन्त्र?
राज संस्था ठिक छ।
राज संस्था ठिक छ।
ओके, ल हुन्छ।
धन्यवाद हजुर विचारको लागि। सर नमस्कार हजुर, गणतन्त्र दिवसको शुभकामना सर।
स्वतन्त्र जनताहरू
हाम्रो देशको राष्ट्रपतिको नाम के होला सर?
राष्ट्रपति रामचन्द्र पौडेल।
आदरणीय व्यक्तित्व।
बाजे नमस्कार, गणतन्त्र दिवसको शुभकामना।
नमस्कार। ओके, भेरी thank you. गणतन्त्रको दिवस उपलक्ष्यमा नातिले सोधेकोमा यो कुहिएको ज्यानमा त राजा नहोस् है।
अब मलाई भनिदिनुहोस् न एउटा कुरा बाजे, यो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् त।
यो अहिलेको त रामचन्द्र पौडेल।
अह रामचन्द्र पौडेल भन्नुहुन्छ।
अनि
तपाईँलाई राज संस्था ठिक छ कि गणतन्त्र?
मलाई त गणतन्त्रै मनपर्छ।
गणतन्त्र मन पर्यो। धन्यवाद छ विचारको लागि। नमस्कार बाजे दाजु, गणतन्त्र दिवसको शुभकामना हजुरहरू दुवैजनालाई।
हजुर हजुर हजुर।
अब पहिले मलाई बाजेले भनिदिनुहोस्, हाम्रो देशको राष्ट्रपति को हुनुहुन्छ अहिले?
राष्ट्रपति
रामचन्द्र पौडेल भन न।
रामचन्द्र पौडेल त थियो।
ए उहाँले भनिदिनु भयो, बाजेलाई पनि त्यही भएर आयो। ठिक छ, यो व्यवस्था ठिक छ कि राज संस्था ठिक छ हजुरहरूलाई?
यो हामीले भनेर पुग्दैन,
तपाईँलाई लाग्ने चाहिँ तपाईँको विचार
यो नि भन्दिनँ म, हाम्रो खुसीले हुँदैन यो।
हो?
भोलि कसको भोग आउँछ त्यसैले गर्छ।
मलाई चाहिँ राजतन्त्र मन परेन। राष्ट्रपति ठिक छ।
राष्ट्रपति ठिक छ। ल धन्यवाद छ विचारको लागि। यता माथि हुनुहुन्छ हाम्रो बाजे, नमस्कार हजुर, गणतन्त्र दिवसको शुभकामना बाजेलाई।
Thank you भन्नु न।
हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् त बाजे। आएन। तपाईँलाई राज संस्था राजा ठिक कि राष्ट्रपति ठिक छ?
राजा ठिक छ कि राष्ट्रपति ठिक छ तपाईँलाई?
अहिले के अहिलेको लागि यो के अरे।
ल बाजेलाई धन्यवाद छ, के प्रतिक्रिया दिनुभएको छ। दाजु नमस्कार, हाँस्दै हुनुहुन्छ। गणतन्त्र दिवसको शुभकामना हजुरलाई। हाम्रो देशका राष्ट्रपतिको नाम भनिदिनु सक्नुहुन्छ?
रामचन्द्र पौडेल।
रामचन्द्र पौडेल। ल धन्यवाद छ तपाईँलाई। राजा ठिक छ कि राष्ट्रपति ठिक छ?
राष्ट्रपति नै राम्रो।
राष्ट्रपति ठिक छ। धन्यवाद छ। दर्शक महानुभावहरू, यसरी केही प्रतिक्रियाहरू लिँदैछु म।
भोलिपल्ट त 10 बजे लाग्नु सक्छ, काट्दैन नि त।
दिदी नमस्कार हजुर।
नमस्कार
तपाईँलाई चाहिँ सबैभन्दा पहिले राजसंस्था ठिक छ कि अहिलेको व्यवस्था ठिक छ हजुर?
मलाई त यही मनपर्छ, अहिलेको नै यही गणतन्त्र नै मनपर्छ।
यही मनपर्छ।
हजुर।
हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
रामचन्द्र पौडेल होइन?
रामचन्द्र पौडेल।
हजुर।
तपाईँ प्रदेश नम्बर कतिको बासिन्दा हुनुहुन्छ?
प्रदेश नम्बर म यहीँ धरानकै हो, सुनसरीको।
भन्ने 1 नम्बर हुनुहुन्छ। 1 नम्बर प्रदेशको मुख्यमन्त्रीको नाम भनिदिनुहोस् त।
हजुर, 1 नम्बर प्रदेशकै। हजुर। मुख्यमन्त्रीको ला बिर्सियो होला हौ, ल बिर्सिए पो होला कि, आउनु त आइरहेको थियो दिमागमा, बिर्सिहालेछु भाइ।
तपाईँ हाम्रो मुख्यमन्त्री। ए यो नागरिकलाई, धेरैजसो नागरिकलाई राष्ट्रपति या शीर्ष नेताहरूको नाम प्रधानमन्त्रीको भन्दा पनि अहिले थाहा हुँदैन नि, कारण के होला थाहा नहुनुमा?
हजुर हजुर, यो अब आफ्नै कमजोरीले होला नि नभएको चाहिँ।
हजुर तपाईँ यहाँ पूर्ण रूपमा घडी बनाउँदै हुनुहुन्छ। आज गणतन्त्र दिवस, एउटा प्रश्न गर्दैछु सबैजनालाई, हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
नामै त बिर्सेँ, के
तपाईँलाई राजसंस्था ठिक छ कि गणतन्त्र
राजतन्त्र राम्रो, गणतन्त्र नराम्रो।
लास्ट राम्रो।
हो? तपाईँलाई चाहिँ
के हो भन्नु नि त, तपाईँ नै भनिदिनु नि त।
त है, मेरो त आफ्नै विचार छ नि, तपाईँको विचार।
होइन, क्वेसन गर्दैछ एन्सर तिमीले दिन्छौ कि भाइले दिन्छ?
तपाईँलाई राजतन्त्र ठिक कि गणतन्त्र भन्ने मात्रै हो?
राजतन्त्र राम्रो नि।
राजतन्त्र ठिक छ। विचारको लागि धन्यवाद हजुर। तपाईँहरू गरी खाँदै हुनुहुन्छ, भानुचोकमा घडी बनाउँदै हुनुहुन्छ, समय बनाउँदै हुनुहुन्छ। दाजु तपाईँसँगको जीवनमा मेरो दोस्रो भेट, चिन्नु होला मलाई हो?
पहिला पनि
कुनै दिन मेरो प्रश्नले आँखाभरि आँसु बनाउनु भएको थियो। आज विशेष गणतन्त्र दिवस, गणतन्त्र दिवसको शुभकामना हजुरलाई। अब मैले आज एउटा मात्रै प्रश्न गर्दैछु, गणतन्त्र दिवस परेको हुनाले हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
विद्या भण्डारी।
विद्यादेवी भण्डारी। तपाईँलाई राजसंस्था ठिक कि गणतन्त्र?
नेताहरूको लागि त अब गणतन्त्रै चाहियो, पर देशको लागि राजतन्त्रै ठिक थियो।
गणतन्त्र ठिक छ। धन्यवाद छ, तपाईँ पनि घडी बनाउनुहुन्छ। यो तपाईँसँग दोस्रो संवाद हो। दर्शक महानुभावहरू भिडियोलाई स्किप नगरी हेर्नुहोला। यहाँ आदरणीय हाम्रो अङ्कल हुनुहुन्छ। नमस्कार हजुर, गणतन्त्र दिवसको शुभकामना।
नमस्कार, शुभकामना।
आज विशेष गणतन्त्र दिवस, यसको उपलक्ष्यमा मैले एउटै मात्रै प्रश्न गर्दैछु सबैजना नागरिकलाई, हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
आज विशेष। हजुर हजुर, लो त अब बिर्सियो।
बिर्सियो?
त्यो अर्को सेकेन्ड काँटा बनिन्छ यहाँ एकछिन होला,
केही भन्न चाहनुहुन्छ? राजसंस्था कि गणतन्त्र ठिक तपाईँको लागि?
अब तपाईँको लागि त अहिले त यो त गणतन्त्र त खतम छ, राजतन्त्र आए पनि राम्रो हुन्थ्यो।
राजतन्त्र ठिक भन्नुहुन्छ
ए गणतन्त्र खतम छ, केही व्यवस्था छैन, खतम छ।
हो? तर तपाईँहरू त गरी खाँदै हुनुहुन्छ नि।
गरी त खाइरहेछ त, फुटपाथमा यसो गरेर खाइरहेछ हामीले यो।
सर्वहाराको निम्ति भएन त यो गणतन्त्र, यो सर्वहारा गरी खानेको लागि होइन।
हजुर, भाडाको निम्ति भएन, केही फेसिलिटी छैन यार, केही के छैन, जनताले केही हुने छैन, जनताहरू सबै दुःख झेलिरहेछ। हेर्नु न कति बिजोग भइरहेछ, रोड फुटिरहेछ, केही समस्या समाधान छैन। के चाहिँ छ यो बिहार जस्तो भइरहेछ अहिले नेपालमा, अहिले बिहार जस्तो भइरहेछ। अहिले जोगबनी गएर हेर्नुहोस्, अहिले नेपाल के अरे वीरेन्द्र जस्तो उता भइरहेछ रोडहरू, गएर हेर्नुहोस् एकपल्ट।
धन्यवाद हजुर। धन्यवाद सर, नमस्कार हजुर।
ल।
ल यहाँ हुनुहुन्छ हाम्रो बाजे, नमस्कार हजुर, गणतन्त्र दिवसको शुभकामना।
ल गणतन्त्र शुभकामना छ, धेरै धेरै आशीर्वाद छ
हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस्।
हो। ल ठिक छ, राष्ट्र ठिक छ।
आउँछ राष्ट्रपतिको नाम भनिदिनुहोस् त। धन्यवाद हजुर। नमस्कार अङ्कल, नमस्कार।
नमस्कार,
गणतन्त्र दिवसको हजुरलाई पनि शुभकामना। आज सबैजना नागरिकहरूलाई मैले एउटा प्रश्न गर्दैछु, हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस्।
शुभकामना छ। त्यो त थाहा छैन।
थाहा छैन हजुर। नमस्कार हजुर दाजु, आज विशेष गणतन्त्र दिवस, हजुरलाई पनि शुभकामना छ।
नमस्कार। हजुर,
देशको राष्ट्रपतिको नाम भनिदिन सक्नुहुन्छ?
म भन्न सक्दैन अहिले।
भन्नु अब के भने
आएन। धन्यवाद छ। राजसंस्था ठिक कि गणतन्त्र ठिक छ तपाईँहरूलाई?
राजतन्त्रै ठिक छ नि, राजतन्त्रै ठिक छ।
हजुर राजसंस्था ठिक छ। किन ठिक छ होला एक शब्दमा?
ठिक छ नि, अब सबै कुराबाट सहुलियत हुन्छ।
धन्यवाद हजुर। ल आदरणीय दर्शक महानुभावहरू, म यसरी पूर्ण रूपमा यहाँ तपाईँहरूले देख्दै हुनुहुन्छ सबैजना यहाँनिर गरी खानुहुन्छ। यता हाम्रो दाजु हुनुहुन्छ। नमस्कार हजुर, गणतन्त्र दिवसको शुभकामना।
हजुर हजुर, तपाईँले पनि शुभकामना।
तपाईँले आज भनिदिनु पर्यो हाम्रो देशको राष्ट्रपतिको नाम के होला?
विद्यादेवी भण्डारी होइन?
विद्यादेवी भण्डारी। हजुर नमस्कार हजुर।
त्यही हो, विद्यादेवी भण्डारी हो।
विद्यादेवी भण्डारी, धन्यवाद छ, तपाईँहरूले आफ्नो कुरा राखिदिनु भएको छ। राज संस्था ठिक कि गणतन्त्र?
गणतन्त्र।
गणतन्त्र। तपाईँलाई राज संस्था ठिक कि गणतन्त्र?
हामीले दुइटै ठिक हो।
दुईटा ठिक हो। धन्यवाद हजुर, प्रतिक्रिया राखिदिनु भएको छ। दर्शक महानुभावहरू निरन्तर हेर्दै हुनुहुन्छ। हाम्रो दाजु हुनुहुन्छ, घडी बनाउँदै हुनुहुन्छ, समय बनाउँदै हुनुहुन्छ।
हजुर हजुर
गणतन्त्र दिवसको शुभकामना हजुरलाई।
हजुर, देशलाई नै शुभकामना छ।
मेरो आज एउटा मात्रै प्रश्न छ, हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
हजुर, विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी। तपाईँलाई राज संस्था ठिक कि गणतन्त्र?
गणतन्त्रै ठिक हो।
गणतन्त्र ठिक छ। धन्यवाद विचारको लागि। यसरी दर्शक महानुभावहरू, म लाइनै यहाँनिर उहाँहरू काम गर्दै हुनुहुन्छ, म उहाँहरूलाई थोरै प्रश्न गर्दैछु। दाजु नमस्कार हजुर, गणतन्त्र दिवसको शुभकामना।
नमस्कार हजुर। हजुर,
हाम्रो देशको राष्ट्रपतिको नाम मात्रै भनिदिनु होला।
राष्ट्रपतिको नामै थाहा छैन भाइ मलाई।
थाहा छैन। तपाईँलाई राज संस्था ठिक कि गणतन्त्र?
हजुर,
कुन कुन व्यवस्था ठिक छ? राज संस्था ठिक छ कि गणतन्त्र ठिक छ?
हामी कमाउने खानेलाई के अब राजतन्त्र ठिक भयो भने गणतन्त्र ठिक भयो भने ठिकै हो दुइटै।
कमाएर खानु पर्यो त्यति भन्नुहुन्छ, कमाएर खानु पाउनु पर्यो।
हजुर हजुर।
धन्यवाद हजुर। आम नागरिकको विचार यसरी राख्नु भएको छ यहाँनिर, तपाईँहरूले हेरिराख्नु भएको छ। दर्शक महानुभावहरू, म सबैजनालाई एउटा एउटा प्रश्न गर्दैछु। नमस्कार। सानो नानी दाजु नमस्कार, गणतन्त्र दिवसको शुभकामना।
नमस्कार हजुर।
हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
अब राष्ट्रपतिको नाम अहिले भएको, अहिलेको त थाहै भएन मलाई।
हजुर। थाहा भएन। तपाईँलाई राज संस्था ठिक कि गणतन्त्र?
हजुर,
राज संस्था ठिक छ कि गणतन्त्र ठिक छ या लोकतन्त्र ठिक छ?
लोकतन्त्रै ठिक छ नि।
यही व्यवस्था ठिक छ।
हजुर।
धन्यवाद, नमस्कार हजुर। यता हाम्रो दिदी हुनुहुन्छ व्यस्त। नमस्कार दिदी, दोस्रो पटक संवाद गर्दैछु, योभन्दा अगाडि तपाईँसँग केही बोले जस्तो लाग्छ।
नमस्ते भाइ,
गणतन्त्र दिवसको शुभकामना हजुरलाई।
तपाईँलाई पनि।
तपाईँले यति मात्रै भनिदिनुहोस्, हाम्रो देशको राष्ट्रपतिको नाम के हो?
के हो खै मलाई थाहा भएन।
तपाईँलाई थाहा भएन। यसरी धेरैजना आम नागरिकलाई अहिले राष्ट्रपतिको नाम थाहा हुनुको कारण के होला?
खै
जनतासँग
नेताहरू धेरै भएर भन्नु।
नेताहरू धेरै भएर।
नेताहरू धेरै भएर। राज संस्था ठिक छ कि गणतन्त्र? तपाईँलाई
राम्रो त अब कुन चाहिँ राम्रो भनौँ, गणतन्त्रै होला नि।
गणतन्त्र राम्रो छ। यता हाम्रो दाजु हुनुहुन्छ, नमस्कार हजुर। हजुरलाई पनि गणतन्त्र दिवसको शुभकामना।
नमस्कार,
तपाईँले प्रश्न सुनिहाल्नुभयो, प्रश्न त्यही छ, राष्ट्रपतिको नाम भनिदिनु होला हजुरले।
धन्यवाद, तपाईँहरूलाई पनि शुभकामना। राष्ट्रपति अब हाम्रो देशमा नेताहरू चेन्ज भइरहन्छन् 6-6 महिना 8-8 महिनामा। अब कसलाई राष्ट्रपति भन्नु, को के भन्नु, अब होइन।
हजुर।
अहिले चाहिँ को छ भन्ने कुरो एक्ज्याक्ट थाहा भएन। अब गेस चाहिँ रामचन्द्र पौडेल जस्तो लागेको थियो, अब हो होइन थाहा छैन,
थाहा भएन, थाहा छैन, कन्फ्युजमा हुनुहुन्छ।
कन्फ्युज।
के भन्नुहुन्छ तपाईँ चाहिँ, राज संस्था ठिक छ या गणतन्त्र?
भाइ दाजु
कम्पेयर गर्दाखेरि चाहिँ अब हामी दलित जातिहरूलाई कम्पेयर गर्दाखेरि चाहिँ राष्ट्र संस्थामा चाहिँ अलिकति छुवाछुत बेसी थियो।
दाइ
अह
अहिले गणतन्त्र आइकन चाहिँ त्यो छुवाछुतहरू चाहिँ अलिकति घटेको छ, हराएको छ।
अह
त्यो चिजलाई हेर्दाखेरि चाहिँ राजतन्त्रभन्दा गणतन्त्रै ठिक लागेको छ।
अह
तर गणतन्त्र जुन दिनदेखि हाम्रो देशमा भित्रियो, जुन जनताले जुन चाहना गरेको थियो देशबाट, त्यो चाहिँ हुन सकेन होइन।
हजुर।
किनभनेदेखि भ्रष्टाचारी बेसी भयो गणतन्त्रमा।
व्यवस्थामा चाहिँ गणतन्त्र ठिक छ तपाईँको लागि।
व्यवस्था चाहिँ गणतन्त्र राम्रो छ, किनभनेदेखि सबैको अब अधिकार, मान्छे मान्छे सबै अब सम्मान एक भन्ने हुन्छ नि त।
हजुर।
राजतन्त्रमा त्यो थिएन क्या, राजतन्त्रमा चाहिँ त्यो थिएन।
थिएन। विचारको लागि धन्यवाद छ।
धन्यवाद।
हाम्रो यहाँनिर तपाईँहरूले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, यो भनेको धरान भानुचोक। सबैजनाले यहाँनिर आफ्नो जीविका चलाउनका निम्ति यसरी बस्नुहुन्छ र आज विशेष प्रश्न गरिहाल्नका निम्ति, किनभने सर्वहाराको निम्ति भनेर यो गणतन्त्र आएको छ। दिदी नमस्कार, आराम कुशल हुनुहुन्छ?
नमस्कार भाइ।
गणतन्त्र दिवसको शुभकामना। अब तपाईँलाई मैले एउटा मात्रै प्रश्न गरेँ, हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न। आएन। तपाईँलाई कुन व्यवस्था ठिक छ? राज संस्था ठिक छ कि गणतन्त्र ठिक छ? यही व्यवस्था ठिक छ कि राज संस्था ठिक थियो? राजा कि राष्ट्रपति? समग्रमा
राजा ठिक थियो भनौँ न।
राजा ठिक थियो।
राजा ठिक।
राजा भएको देश त देश हो त, होइन भाइ?
ल हजुरलाई पनि नमस्कार।
नमस्कार।
तपाईँलाई पनि उही एउटै प्रश्न, राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
तपाईँले त्यहाँ तल सोधेदेखि म मेरो छोरी सम्झिरहेको छु क्या।
हजुर
खै मलाई यादै भएन, खै
ठिक छ, तपाईँलाई जे लाग्छ त्यो हो। यो भनेको तपाईँहरूलाई गरिने एउटा गणतन्त्र दिवसको प्रश्न मात्रै हो, त्यो बाहेक अरू केही छैन। आएन, कन्फ्युज हुनुभयो।
कन्फ्युज भएँ।
तपाईँलाई राज संस्था ठिक छ कि यो व्यवस्था ठिक छ?
उहाँलाई सोध्नु त।
कुन व्यवस्था ठिक छ हजुरलाई?
मलाई त राजै मनपर्छ।
राज संस्था ठिक छ। ल यता हुनुहुन्छ हाम्रो दाजु, नमस्कार।
मलाई थाहा छैन। नमस्कार।
तपाईँलाई पनि त्यही प्रश्न, राष्ट्रपति कि?
खै मलाई त थाहा नै छैन, म त यहाँको मान्छे होइन।
त्यही भए पनि हाम्रो देशको राष्ट्रपतिको नाम?
खै बिर्सेँ हौ, अघि भर्खर दिमाग आइरहेको हो, त्यही हो।
ल धन्यवाद छ हजुर।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार छ। यति बेला म अलमल आउँदैछु भने दाजु नमस्कार, काममा व्यस्त हुनुहुन्छ तर एक शब्द बोलिदिनुहोस् है। गणतन्त्र दिवसको शुभकामना छ हजुरलाई।
हजुर, गणदेशको शुभकामना छ हजुरलाई।
अब तपाईँले बताइदिनु पर्यो, यति भनिदिनुहोस् तपाईँले, हाम्रो देशको राष्ट्रपतिको नाम के होला?
यहाँ छ है। हाम्रो राष्ट्रपतिको नाम के होला?
हजुर
के होला त हजुर?
होला। गणतन्त्र दिवसको शुभकामना हजुरलाई।
शुभकामना।
तपाईँ यही व्यवस्थामा खुसी हुनुहुन्छ या राजसंस्था?
यसमै ठिक छ। अब
राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
नाम अब कस्तो, हामी त्यो पार्टीमा गएकै छैनौँ, त्यस्तोमा हिँडेकै छैन, थाहा भएन।
थाहा भएन। धन्यवाद छ हजुर।
अब राजा चाहिँ ल्याउनु पर्यो भन्ने कुरा छ।
ए तपाईँलाई चाहिँ भनेपछि राजसंस्था चाहियो।
चाहिनु त अब आफ्नो पेट खान गरेर खानुपर्ने हो। यसो देशलाई चलाउने मान्छे चाहियो,
देशलाई चलाउने मान्छे चाहियो।
कानुन दरो हुनु पर्यो।
प्रतिक्रियाको लागि धन्यवाद। दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला
नमस्कार हजुर, नमस्कार।
मैले किन पनि उहाँहरूसँग यो प्रश्न गर्दैछु भने विशेष गरेर यो व्यवस्था सर्वहारा र गरिब जनताको निम्ति भनेर 62-63को जनआन्दोलन पश्चात प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा, त्यसैले पनि मैले सम्पूर्ण आम नागरिकहरूलाई समग्र रूपमा राष्ट्रपतिको नाम सोधेर हिँड्दैछु। नमस्कार, गणतन्त्र दिवसको शुभकामना।
नमस्कार हजुर, नमस्कार। हजुरलाई पनि शुभकामना, मेरो धेरै धेरै शुभकामना छ हजुर।
हजुर, अब तपाईँहरू गरी खाँदै हुनुहुन्छ?
गरी त खानै पर्यो नि,
हजुर,
गरी खाँदैछौँ।
गणतन्त्र दिवसको दिन हजुरले हाम्रो देशको राष्ट्रपतिको नाम के होला?
हाम्रो राष्ट्रपति गणतन्त्र त्यसमा त अलिकति मलाई कन्फ्युज भयो, थाहा नै भएन हौ यो चाहिँ।
हजुर, अलिक कन्फ्युज हुनुभयो।
हजुर,
यसरी हाम्रो देशको राष्ट्रपतिको नाममा कन्फ्युज हुनुपर्ने कारण केही छ?
अब
किन नागरिकले राष्ट्रपतिको नामसम्म थाहा पाउँदैनन् हाम्रो देशमा?
हजुर,
तपाईँलाई के लाग्छ?
मलाई अब के भन्नु, अब याद त छ, त्यति दिमागमा ढ्याट्टै आएन क्या।
नमस्कार,
नमस्कार, गणतन्त्र दिवसको शुभकामना हजुर। शुभकामना गणतन्त्र दिवसको।
शुभकामना। लो हाम्रो खेतीपाती भनेको नि यही हो।
हजुर, अब आज गणतन्त्र दिवस,
अहिलेसम्म गणतन्त्र दिवस आज देश
हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
राष्ट्रपतिको त अब त्यति मलाई पनि अहिले त त्यति त थाहा छैन कि, त्यही पनि
तपाईँलाई व्यवस्था चाहिँ राजसंस्था ठिक छ कि यही व्यवस्था ठिक छ तपाईँको लागि?
मलाई हामीलाई यही व्यवस्था ठिक छ।
यही व्यवस्था ठिक छ।
पुर्खैदेखि यही काम गर्दै आएको, अब यही ठिक लाग्छ नि हामीलाई त।
धन्यवाद छ हजुर, विचार राखिदिनु भएको छ।
हुन्छ।
यसरी दर्शक महानुभावहरू थुप्रैजना हुन्छ मासतिर। मैले समग्र रूपमा तपाईँहरूलाई धेरै कुराहरू सोधिसकेको छु, धेरै कुराहरू जानकारी गराइ पनि सकेको छु दर्शक महानुभावहरू। दिदी नमस्कार,
ल ल, भाग्यमानी हुनुभयो एकदम।
आराम कुशल हुनुहुन्छ? गणतन्त्र दिवसको हजुरलाई शुभकामना। हाम्रो देशको राष्ट्रपतिको नाम भनिदिनुहोस् न।
मलाई त आउँदैन हौ भाइ त्यस्तो,
यसरी किन आएनन् होला जस्तो लाग्छ?
म त जान्दिनँ, म त्यस्तोमा हिँड्दिनँ नि। अनि
जनतालाई राष्ट्रपतिको नाम थाहा हुनुको कारण
राष्ट्रपति चाहिँ को छ हौ हाम्रो? विद्या भण्डारी।
तपाईँलाई त्यो लाग्यो? तपाईँलाई व्यवस्था चाहिँ राजसंस्था ठिक छ कि गणतन्त्र ठिक छ?
आउनु त राजै आएको राम्रो हो, राजै आएको राम्रो हो।
राजा आएको राम्रो भन्नुहुन्छ।
गाउँमा बेगरको छोराछोरी कस्तो हुन्छ?
विचारको लागि धन्यवाद छ हजुर। नमस्कार हजुर, सर नमस्कार।
नमस्कार नमस्कार।
हजुरलाई गणतन्त्र दिवसको विशेष शुभकामना छ। भानुचोकमा हजुरसँग अलिकति हतारको बेला भेट भयो। आजको मेरो एउटै प्रश्न पनि रहँदैछ, सबैभन्दा पहिले यो देशको राष्ट्रपतिको नामदेखि सुरु गरौँ न हजुर, भनिदिनुहोस् न आम नेपाली नागरिकलाई।
राष्ट्रपति को हो हाम्रो अहिले? पौडेल सर हो क्या, रामचन्द्र पौडेल सर होइन? ठिक हो, तर जस थाहा चाहिँ हुन्छ, तर मलाई खासै उहाँहरूको नाम त्यति लिनु मन लाग्दैन, किनभने यो गणतन्त्र मलाई लाग्छ शुभकामना दिनुमा चाहिँ मन लागिरहेछ, किनभने म पनि एउटा गणतन्त्रवादी हो। तर यो सीमित एउटा शासकहरूलाई, सीमित मान्छेहरूलाई मात्रै आएको छ गणतन्त्र, र जनतालाई आएको छैन।
हजुर,
र जनताको अवस्था खासै त्यति खासै परिवर्तन भएको जस्तो लाग्दैन।
यो धेरै जसो नि सत्य छ, राष्ट्रपति या प्रधानमन्त्री या भनौँ शीर्ष नेताहरूको हाम्रो देशमा नाम त्यति धेरै जनतालाई थाहा हुँदैन। यो विशेष कारण के हो सर? राजनीतिक वितृष्णा हो या जनताको इच्छा आवश्यकताहरूको परिपूर्तिको लागि अगाडि बढ्न नसकेको कारण के होला सर यो?
यो मुख्य अब मैले भने नि, बाहिर रहँदा सत्तामा रहँदा जनताको कुरा गर्ने र सत्ता पुगेपछि खालि परिवारको र आफ्नो दलको मात्रै कुरा सुनेर बिग्रेको हो।
हजुर, हजुर,
र कतै कतै यसले गर्दा चाहिँ कतै कतै अब होइन, जुन फालिसकेको राजतन्त्रमा पनि मान्छेले होइन 100वटा राजाभन्दा एउटै राजा ठिक भन्ने पनि छ।
हजुर,
तर हामी चाहिँ एउटा गणतन्त्रवादीको हिसाबले जस्तो म चाहिँ व्यक्तिगत चाहन्छु कि यो गणतन्त्रमा सुधार आवश्यक छ र अब चाहिँ पक्कै पनि सुधार हामी नै गर्नैपर्छ।
हजुर,
र र जसरी पछिल्लो समय हर्क साम्पाङ लगायत अब धेरै बालेनजीहरू आउनु भएको छ, त्यसरी अब नेपालभरिबाट आएर यो गणतन्त्रमा चाहिँ सुधार गर्नुपर्छ र के न के चाहिँ गर्नुपर्छ।
आज सत्यघरले सर गणतन्त्रको लागि आम नेपालीलाई सुसूचित गराउनका लागि भानुचोकमा उभिनु भएको छ। तपाईँलाई चाहिँ सर राज संस्था ठिक छ या गणतन्त्र एक शब्दमा सर?
यो चाहिँ अब गणतन्त्र नै हो, गणतन्त्रै हो। तर आज चाहिँ हामीले विशेष गरी आज चाहिँ भान्चोकमा यही गणतन्त्रको उपलक्ष्यमा हाम्रो यातायात व्यवसायी लगायत यातायात चालक, विशेष गरी सफारी र टेम्पो साथीहरू के के समस्या छ त्यो विषयमा हामी छलफल गर्दैछौँ आज।
हजुर, अब विशेष गरेर निमुखा वर्ग या भनौँ हुँदा खाने वर्गको लागि सङ्घर्ष गरेर 62 63का जनआन्दोलन पश्चात प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा अझै पनि यी व्यवसायीहरू र टेम्पो चालक लगायत निमुखाको लागि सरकारले काम गरेको कति देख्नुहुन्छ तपाईँ?
खासै छैन अब होइन, त्यत्रो महँगोमा किन्नुपर्छ त्यो त हो होइन, महँगोमा तिर्नुपर्छ, कर जतासुकै लिइरहेछ भन्ने कुरा छ, खालि चुसिरहेछ क्या यातायात व्यवसायले, खालि चुसी मात्रै रहेछ।
हजुर हजुर हजुर
त्योभन्दा चाहिँ अब यसलाई नै केही न केही हामी सुधार गर्नु सकिन्छ कि सबै नसकेला एकैचोटि, तर केही न केही चाहिँ अब चाहिँ हामी उठाउँछौँ पक्कै पनि।
हजुर। आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँले गणतन्त्र दिवसको शुभकामना व्यक्त गर्नु पर्यो भने भानुचोकबाट के सन्देश छोडिदिनुहोस् न सर?
मेरो सन्देश यही हो, अझै पनि तपाईँले चाहिँ अझै विश्वास चाहिँ गरिरहेछ, तर अझै चाहिँ राम्रो मान्छेहरू अब राजनीतिमा आउनु पऱ्यो। म आफूलाई अभियन्तै ठान्छु, नेता चाहिँ मलाई बन्नु छैन, तर जनताको सेवाको भावनाले चाहिँ अब केही न केही चाहिँ हामी गर्नैपर्छ र यो फिल्डमा एउटा आएको छ हामी होइन, र त्यसै गर्दा चाहिँ माया पनि गरिरहेछ, साथ समर्थन गर्दै होला, हिम्मत चाहिँ हार्दैन हामी होइन, हिम्मत चाहिँ हार्दैन र पक्कै पनि आगामी दिनमा केही न केही परिवर्तन चाहिँ गर्छु।
धन्यवाद छ सर, हतारमा समय दिनुभएको छ, विचार राखिदिनु भएको छ।